नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। जस्तै गरी उठ्ने, बस्ने, खाने हरेक चीजको समय हुन्छ, त्यस्तै गरी अलौकिक गतिविधिको पनि समय हुन्छ भन्छन्। अहिले त त्यति हुँदैन, तर हाम्रो बाउबाजे जिजुबाजेको पालामा हुने भनी धेरै घटना हामीले सुनेका छौँ र त्यस्ता अलौकिक गतिविधिमा फसिए फलामे धातु आफूसँग रहे प्राण जोगिने भन्छन्। त्यस्तै खालको केही डरलाग्दो घटनाहरू आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 374 श्रृङ्खलामा केही डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम भरत। म प्युठानको हरिया भनिने गाउँबाट हो। मसँग पनि धेरै अलौकिक घटनाहरू घटेका छन्। तीमध्ये म तपाईहरूलाई दुईवटा घटना सुनाउन जाँदैछु। अहिले त म रोजगारीको सिलसिलामा भारतको मुम्बईमा बस्दै आइरहेको छु, तर यो घटना घटेको बेला भने म आफ्नै घरतिर थिएँ। त्यो समय थियो लकडाउनको बेलाको। पुरै संसारभरि कोरोनाले बिस्तारै च्याप्दै थियो, त्यसैले मान्छेहरू पनि डराउन थालिसकेका थिए। त्यति बेला चाहिँ मलाई मोबाइलमा एउटा गेम खेल्न साह्रै लत लागेको थियो। मोबाइलमा डेटा नहुँदा कहिलेकाहीँ आफ्नो गाउँमा वाइफाई भएको छिमेकी कहाँ गई छिमेकीको घर बाहिरै वाइफाई टिप्ने भएकोले बाहिरै बसी मोबाइलमा गेम खेल्ने गर्थे। उही लकडाउनको बेला मेरो फोनमा एउटा साँझ नै डेटा सकियो। आफूलाई भने कस्तो गेम खेलौँ खेलौँ लाग्दै थियो, त्यसैले उही इन्टरनेट वाइफाई रहेको छिमेकी कहाँ जाने सोचायो। अनि म जस्तै मोबाइल गेम खेल्ने एकजना साथीलाई पनि सँगै जाउँ भने ऊ पनि हुन्छ भनी हामी दुवैजना लाग्यौँ। त्यो वाइफाई भएको गाउँले छिमेकी भने हामी भन्दा केही घर पर बस्थ्यो। उसको घर चाहिँ अलि खोला छेउतिर थियो, जहाँ चोक पनि थियो। उसकै घर नजिकै रहेको खोलाको बगरमा भने मान्छे पनि जलाउने गरिन्थ्यो र अर्को घाटमा लगिनु परे पनि उसकै घर अगाडिबाट भई त्यही चोक हुँदै लैजाने गरिन्थ्यो। लकडाउनको असरको कारण पसलहरू पनि खोल्न दिएका थिएनन्, त्यसैले डेटाको लागि रिचार्ज कार्ड किन्न पनि गाह्रो परेको थियो। झनै पैसा बच्छ, रमाइलो पनि हुन्छ भनेर बेलुकाको खाना खाइवरी म अनि मेरो साथी हामी दुवैजना उही वाइफाई भएको छिमेकतिर गयौँ। म र मेरो साथी हामी गफ गर्दै हिँड्दै हिँड्दै गयौँ। जब त्यो वाइफाई हुने छिमेकीको घर आयो तब हामी मात्रै नभई अरू दुईजना केटाहरू पनि त्यहीँ छेउमा मुडा राखी बसी मोबाइल चलाउँदै रहेछन्। वाइफाई धेरैकोमा नरहेकोले र त्यो छिमेकीले भने इन्टरनेटको पासवर्ड दिने गरेकोले उसँग राम्रो सम्बन्ध रहेकाहरूले त्यस्तै गर्थे। म र साथी पनि त्यता पुगी त्यहाँ रहेका हामी सबैजना मिलेर धेरै समयसम्म गेम खेली नै बस्यौँ। अनि गेम खेलिवरी म एकैछिन मोबाइलमा टिकटक हेर्दै बस्न थालेँ। त्यतिन्जेल समय रातिको 11 बजेर 52 मिनट गइसकेको थियो, झन्डै 12 बज्न लागिसकेको। त्यहाँ उपस्थित साथीहरू पनि हाई काट्दै निन्द्राले भरिएको आँखा मिच्दै मोबाइलमा झुमिरहेका नै थिए। एक्कासी मैले त्यो खोला छेउतिरबाट त कुनै बच्चा रोएको आवाज सुने। एकैछिन त मैले मेरो ध्यान मोबाइलतिरबाट हटाई खोलातिर हेर्न थालेँ, तर फेरि मेरो भ्रम मात्रै होला भनी मोबाइलतिर फेरि व्यस्त हुन थाले। फेरि एक्कासी उही ठाउँबाट खोलातिरैबाट बच्चा कराएकै आवाज सुने। अघिनको भन्दा बेसरी कराएको रोएको झैँ लाग्यो। मेरो जिउ त सिरिङ्गै भइहाल्यो। हातमा समाइरहेको मेरो मोबाइललाई मैले बन्द गरेर एकैछिन खोलातिरै हेरिरहेँ। अनि छेउमा मसँगै आएको साथी जो भने मोबाइलमा गेम खेल्दै नै थियो उसलाई भने खोलातिरबाट बच्चा रोएको आवाज सुनिस् भनी। उसले चाहिँ इयरफोन लगाएर खेलिरहेकोले केही सुनेको रहेनछ। त्यहाँ उपस्थित सबैजनाले इयरफोन नै लगाइरहेका थिए, मैले मात्रै इयरफोन लगाएको थिइनँ। मैले त्यस्तो भनेपछि साथीले इयरफोन निकाली ध्यान दिएर सुन्यो। बेला बेला बच्चा रोइरहेको आवाज मैले सुन्दै नै थिएँ। त्यसैले मैले मेरो साथीको अनुहारमा हेरिहालेँ।
उसले पनि सुन्छ कि र सुनेपछि अनुहारको भाव फेरिन्छ कि भनेर। एक्कासी ठुला ठुला आँखा पारी झट्टै मतिर साथीले हेरिहाल्यो अनि फेरि खोलातिरै हेऱ्यो। अर्थात् साथीले पनि त्यो बच्चा रोएको आवाज सुनेछ। मेरो साथी त जाउँ जाउँ यताबाट भनेर पो जुरुक्क उठ्न थाल्यो। अघि नदेखि आइरहेको छ त्यो आवाज भनेर मैले साथीलाई भने। खोलातिर त कहाँ कसैको घर हुनु र, त्यसैले त्यो साथीले छिटो जाउँ भनेर मलाई भनेपछि म पनि लम्किएर अरू कसैलाई केही नभनी लाग्न थालेँ। बाटोभरि त्यो साथी त केही पनि बोलेन। म भने फर्किँदा पनि त्यही खोलातिरै हेर्दै हेर्दै फर्किँदै थिएँ। साथी आफ्नो घर अनि म मेरो घर पुगेँ। घर पुगी सुत्न खोज्दा भने मलाई त निन्द्रा नै लागेन। उही बच्चा रोएको आवाज मात्रै कानमा बजिरहेको नै थियो। भोलिपल्ट मैले बुबा दाई भाउजूलाई अघिल्लो राति आफूहरू गेम खेल्न उता गएको अनि खोलातिरबाट बच्चा रोएको आवाज सुनेको त्यो सबै कुरा सुनाएँ। अनि बुबाले एउटा डरलाग्दो कुरा पो सुनाउनु भयो। केही दिन मात्रै अगाडि घटेको रहेछ त्यही छेउछाउमा एउटा घटना। के भने एउटी आमाले आफ्नो सानी बच्ची साथसाथै 8 वर्षकी छोरीसँगै भई उनीहरूलाई विष खुवाई आफू पनि मरेकी रहेछ। त्यही बच्चीको आत्मा खोलातिर आयो होला पो भनी बुबाले सुनाउनु भयो। नत्र गाउँमा त्यति बेला त्यस्तो सानो बच्चा त कोही पनि रहेनछन्, त्यो केही दिन अगाडि मरेकी बच्ची बाहेक। मैले उही खोला छेउको घर जसकोमा वाइफाई चलाउँथे उनीहरूलाई पनि सोधेँ। उनीहरूले पनि त्यसरी त्यो बच्ची मरेदेखि बेला बेला त्यस्तै गरी बच्चा रोएको आवाज सुनेको कुरा सुनाए। साँच्चै त्यसरी बच्चीकै आत्माको आवाज पो मैले सुनेको रहेछु। अनि मसँगै त्यो राति गएको साथी उसले चाहिँ उसको आमाहरूबाट त्यो खोला छेउतिर त्यही मरेको बच्चाको आत्मा घुम्छ जस्तो छ भनेको उसले सुनेको रहेछ। त्यसैले पो उसले आवाज सुन्ने बित्तिकै आत्तिएर उठिहालेको रहेछ। तर डरले भूत हो त्यो भनेर भन्न नसकेको मात्रै रहेछ। यो घटना त सम्झिँदा नै डर लागेर आउँछ। अब अर्को घटनाको पालो। यो पनि म आफैसँग घटेको उही लकडाउन चलिरहेकै बेलाको हो। त्यति बेला झरीको समय थियो अनि झरीको समयमा भने च्याउ निकै उम्रिने भएकाले हामी बिहानै चाँडै उठी च्याउ खोज्ने गर्थ्यौँ। एउटा दिन पनि उस्तै गरी सिमसिम पानी परिरहेको थियो अनि झरीमै सही च्याउ खोज्न जाउँ भनेर हामी वनको छेउतिर हिँड्न थाल्यौँ। हामी भन्नाले चाहिँ म, दाइको छोरी अनि काकाको छोरा। हामी तिनैजना दाजुभाइ दिदीबहिनी भन्दा पनि साथीभाइ जस्ता थियौँ। हामी बिहान 5 बजेतिर हिँडेका थियौँ। पर्दै गरेको पानीमा हामी छाता ओढी यताउता हेर्दै च्याउ खोज्दै नै हिँड्यौँ। जाँदा जाँदा हामी एउटा वनतिर पस्यौँ। झरीको बेला रुखहरूमा पनि च्याउ टन्नै फलिरहेका हुन्छन् भनेर। त्यस वनमा भने पहिले पहिले निकै धेरै तर्साउँछ भनी सुनेका थियौँ। त्यहाँ घाँस दाउरा गर्न आएका मान्छेहरू धेरैलाई त झन दिउँसोको 12 बजेतिर पनि तर्साएको छ भन्थे। हामी त्यही वनभित्र पस्यौँ, यताउता हेऱ्यौँ, तर सोचेको जतिको च्याउ भने भेटेनौँ। अलिअलि मात्रै भेट्यौँ। थोरैले कहाँ हुन्छ र, अलि पुग्ने त लग्नै पर्यो, कहाँ खाली हात घर फर्केको झैँ गर्नु भनेर हामी वनको चेपचेपतिर हेर्न भनी हिँड्न थाल्यौँ। हामी तीनजना जाँदै थियौँ। छाता ओढी परिरहेको पानीबाट नभिजी यताउता आँखा घुमाउँदै हिँड्दै नै थियौँ। हामी तीनजना एउटै लाइनमा हिँड्दै थियौँ, अगाडि पछाडि गरेर तीनजना। म चाहिँ सबैभन्दा अगाडि हिँड्दै थिएँ, मेरो पछाडि दाईको छोरी अनि अगाडि काकाको छोरा। हामी कुना काप्चातिर कतातिर च्याउ छ भनी हेर्दै च्याउ देखे टिपिहाली त्यसरी हिँड्दै थियौँ। हामी सबैजना वनभित्र रहेको, त्यसमाथि हामी बाटोभन्दा यताउता हिँडिरहेकोले होला झाडी नै झाडीको बाटो भई हिँड्दै थियौँ। ती झाडीहरूलाई हामीले बोकेका हँसियाले छिचोल्दै काट्दै हामी अघि बढ्दै नै थियौँ। हामी त्यस्तै गरी यताउता हेर्दै च्याउ छ कि भनी निहाल्दै भित्र भित्र पुग्दा पुग्दै उही वनको तर्साइने भनिएको भागमा हामी पुग्यौँ। तर हामी तीनजनाहरू आफैले भने त्यो वनमा हुने भनिएको भूताह गतिविधि भोगेका भने थिएनौँ। त्यसैले होला हामीलाई त्यस्तो केही वास्ता नलागी हामी अघि बढी नै रह्यौँ।
हातमा लिएको हँसियाले झाडीहरू काटी बाटो बनाउँदै हिँड्दै नै रह्यौँ। त्यही बेला एक्कासी मेरो टाउको माथि झाडी नै झाडीको थुप्रो झरेको झैँ, रुखको हाँगो नै टाउको माथि खसेको झैँ क्यार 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 गरेर आवाज पो आयो। ये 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 भन्दै म एउटा छेउतिर हुत्तिएँ। मेरो पछाडि भएका दाईको छोरी अनि काकाको छोरा पनि लौ रुखको हाँगो भाँचियो कि क्या हो भनेर मेरै छेउमा आए, माथितिर हेर्न थाले, तर केही देखिएन। अनि हामी तिनैजना अलि पर गएर माथितिर निहाल्न थाल्यौँ, तर न माथि कतै त्यस्तो घाँसे लहराहरू थिए झर्नको लागि, न त रुखका कुनै हाँगा भाँचिएको देखियो नै। हामी तिनैजना त अलमल्ल पर्यौँ, केही बुझ्नै सकेनौँ। फेरि हामी जता उभिरहेका थियौँ त्यही ठाउँतिरबाट पनि केही सेकेन्ड अगाडि जसरी नै टाउकै माथि हाँगा खसेको झैँ त्यस्तै गरी क्यार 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 गरी आवाज पो सुन्न थाल्यो। होइन, अब त साँच्चै रुखको हाँगो टाउकै माथि खस्न लाग्यो भन्ने डरले हामी तिनैजना तिनतिर दौडियौँ। अर्थात् तिनैजनाले त्यो आवाज सुनेका थियौँ, तर जसरी पर पुग्यौँ त्यसरी नै फर्की माथितिर हेर्दा भने फेरि उस्तै भयो। हामी उभिरहेको त्यो रुख माथिको हाँगो कहीँ कतै केही भएकै थिएन, तर आवाज भने उस्तै खसेको झैँ हामी तिनैजनाले सुनेका नै थियौँ। न त कुनै रुखमा बसेको जनावरले केही गरेको नै, जनावर भएको भए पनि कहाँ हाँगो भाँचिएर खसेको आवाज निकाल्न सक्थ्यो र त्यसले। हाँगो साँच्चै खसे मात्रै आउने खालको आवाज थियो त्यो। त्यसैले हामी त डरले पर अलि खुल्ला ठाउँतिर भाग्न थाल्यौँ। दाईको छोरी अनि काकाको छोराले पनि हामीलाई तर्सायो कि क्या हो भनी प्रश्न गरे। मलाई पनि त्यस्तै लाग्दै थियो। जुन रुखमुनि बस्यो त्यही रुखको हाँगो खसेको झैँ हुनु, झारपात टाउकोमा आएको झैँ लाग्नु सम्भावना नै थिएन त्यस्तो हुनको लागि। हामी त हामीले बटुलिसकेको च्याउ जति थियो त्यति नै सही भनेर घरतिर लम्किन थालिहाल्यौँ। हामी लम्किँदै जाँदा जुन रुखको मुनि भई जान्थ्यौँ फेरि उस्तै गरी घरिघरि त्यही रुख मुनिबाटै कर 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 गरेको झैँ आवाज आउँथ्यो। टाउकै माथि हाँगो खस्न लागेको झैँ हामी तिनैजना माथितिर हेरिहाल्थ्यौँ, हातले टाउकोमा छोपिहाल्थ्यौँ, तर हाँगो भने खस्दैन थियो, तल झर्दै झर्दैन थियो। हामी तिनैजना कहिले माथि त कहिले तल हेर्दै त्यसरी दौडी नै रह्यौँ। बेसरी दौडिँदा म लडेर आफ्नै हँसियाले मेरो हातमा घाउ भयो पनि। डराई डराई भए पनि त्यसरी हामी घर पुग्यौँ। अनि घर पुगेपछि हामीले भोगेको कुरा हामी तिनैजनाले सुनायौँ। घरमा गाउँकै अन्य काका ठुलबाहरू पनि आउनु भएको थियो। ठुला बडाहरूले हाम्रो कुरा सुन्नासाथ हामीलाई उल्टै गाली पो गर्न थाल्नुभयो। किन त्यसरी भित्रभित्र वनमा डुल्नु परेको, त्यहाँ तर्साउँछ थाहा हुँदा हुँदै पनि किन कुरा नबुझेको, यिनीहरू त कालको मुखबाट बाँचेर आएछन्, हँसियाले बचायो तिमीहरूलाई भनेर पो कुरा सुनाउनु भयो। त्यस्तै गरी घाँस दाउरा गर्न गएकाहरूलाई पनि कतिजनालाई टाउकै माथि हाँगो खसेको झैँ भई ठाउँको ठाउँ ऐठन परेर लड्थे रे, कति त्यस्तै गरी बित्थे त कति घर आएपछि बिरामी परी मर्थे भनी सुनाउनु भयो। जुन सुनेर हामी तिनैजना त कहालियौँ, तर्सियौँ। तर धन्न हामी तिनैजनालाई हुन भने केही भएन। म अहिले पनि सोच्ने गर्छु, बाँदर भनौँ कि लोखर्के भनौँ वा कुनै चरो, त्यस्तो भन्नको लागि रुखतिर केही देखिएको पनि थिएन, केही जनावर वा चरो पनि थिएनन् त्यता। जुन रुखमुनि गयो त्यही रुखको हाँगो खसेकै आवाज हामीले सुनेका नै थियौँ। मैले मात्रै होइन, हामी तिनैजनाले। त्यस्तो त हुनै नपर्ने हो, साँच्चै त्यो त तर्साएकै रहेछ। त्यस दिनदेखि त म त वनतिर कहिल्यै पनि पसिनँ, चाहे च्याउको खोजीको लागि होस् वा केही अरू काम विशेष। झनै त्यो जङ्गलभित्र त कदापि जाँदिन भनेको छु, कसम नै खाएको छु। दोस्रो श्रोता, मेरो नाम प्रयत्न। म तपाईहरूलाई मेरो हजुरबुबासँग घटेको एउटा छोटो घटना सुनाउन जाँदैछु। मलाई हजुरबुबाले नै सुनाउनु भएको थियो यो घटना। हजुरबुबा 13 वर्षको हुनुहुँदा, भर्खरको किशोरावस्थाको केटो हुनुहुँदाको कुरा हो यो। घरको काम त्यो समयमा छोराछोरी सबैले गर्नै पर्ने, गाईबस्तुहरू धेरै भएकाले त्यसरी काम नसघाए त साह्रै गाह्रो पर्ने।
फेरि त्यो बेला त्यस्तो राम्रो पढ्ने र पढाउने वातावरण पनि त हुँदैन थियो, न त राम्रो विद्यालय नै हुने। त्यसैले बुबा पनि घरका गाईहरूलाई घाँस काटिदिने गर्नुहुन्थ्यो। अनि बुबालाई चाहिँ फेरि बिहान उठ्ने बित्तिकै घाँस काट्ने बानी लागेको थियो। दिउँसोतिर वा बेलुकातिर जानुभन्दा बिहानै घाँस काटी लिएर आइदियो। एक त बिहानको समय आफू एक्लै हुने, अरूसँग खासै कुरा पनि गर्न नपर्ने, अर्को भने एउटा काम भए पनि सकिने भनेर। त्यसैले एउटा बिहान पनि अरू बेला भन्दा अलि सबेरै उठ्नु भएको थियो हजुरबुबा। अन्धकार अझै नै थियो। के यत्तिकै पलङमा बसिरहनु भनेर सिधै अरू बिहानी झैँ आँगनमा राख्नु भएको हँसिया अनि डोको बोकी घाँस काट्न हजुरबुबा जानुभयो। आफू एक्लै घाँस काट्न बाटोतिर हिँड्दै हिँड्दै जाँदै हुनुभएको बेला हजुरबुबाको पछाडि 5-6 जना मान्छेहरू पनि आउँदै गरेको झैँ पाइलाको आवाज हजुरबुबाले सुन्नुभएछ। अरूसँग बोल्नु पर्दा हजुरबुबा भने के बोलौँ के हुने भएकोले आफू जसरी नै बिहान घाँस काट्न वा कसरत गर्न पो आएछन् कि क्या हो भनेर हजुरबुबाले हिँड्दै सोच्दै तर पछाडि नफर्की अगाडि नै हेरी लम्किन थाल्नु भएछ। हजुरबुबा अगाडि अगाडि त हजुरबुबाको पछाडि केही मान्छेहरू अझै आउँदै गरेका आवाज आउँदै नै थियो। एक्कासी हजुरबुबाको जिउ त सिरिङ्गै हुने खालको एउटा कुरा भएछ। के भयो भने अगाडि हिँडिरहनु भएको हजुरबुबाको पछाडिबाट एउटा मान्छे त बेसरी दौडिएको झैँ सुनिएछ र दौडिएसँगै सट्टै हजुरबुबाको अगाडि पो आरपार भई हजुरबुबाको अगाडि कोही झट्टै आएको झैँ हजुरबुबालाई लागेछ। हजुरबुबा भने सानैदेखि साहसी अनि निडर हुनुभएकोले तिनीहरूतिर हेर्दै नहेरी आत्तिँदा पनि नआत्ती सट्ट बाटो छेउैको एउटा घाँसे मैदानमा ओर्लिएर आफ्नो हँसिया निकाली त्यहीँको घाँस काट्न थालिहाल्नु भएछ। जसरी हजुरबुबाको अगाडि त्यसरी सट्ट हजुरबुबाको शरीरले आरपार गरी त्यसरी कोही आएको महसुस गर्नुभयो, त्यसरी नै हजुरबुबा छेउैको घाँसे मैदानमा ओर्लिनु भएको थियो र त्यसरी नै हँसिया निकाली घाँस काट्न थाल्नु भएको थियो पनि। ती 5-6 जना के थिए हजुरबुबाले अब बुझिसक्नु भएको थियो। ती मान्छे थिएनन्, ती भूत प्रेत पिशाच थिए। हजुरबुबाले आफ्नो आँखाको कुनामा हेर्दा ती 5-6 जना हजुरबुबाकै छेउछाउ उभिएर हजुरबुबातिरै हेरी ठिङ्ग परिरहेका थिए मात्रै। हजुरबुबा त आफ्नो मनलाई थामेर केही डर नदेखाई हतारिँदै स्वाट स्वाट गर्दै घाँस काटेर फटाफट डोको भरी सरासर घरतिर फर्किहाल्नुभयो। आँखाको कुनाबाट ती उभिरहेका मात्रै छन् कि आफूतिर आए भनी हेरी त्यसरी घाँस काट्नु भएको थियो र उहाँ फर्किउन्जेल पनि ती सबै भूत प्रेत पिशाचहरू त्यसरी उभिरहे मात्रै। डोको बोकी हजुरबुबा फर्किनु हुनासाथ उहाँ लम्की लम्की हँसिया भने हातमै समाई त्यसरी घरतिर दौडिन थाल्नुभयो। जब हजुरबुबा घर आइपुग्नुभयो, भित्तामा रहेको हजुरबुबाको बुबाले लिएर आउनु भएको घडी हेर्नुहुँदा त बल्ल पो रातिको 3 बजिरहेको देख्नुभएछ। अर्थात् मध्यरातमा बिउझिएर त्यसरी राति नै पो हजुरबुबा बाहिर जानु भएको पो रहेछ। त्यो बेला त अहिलेको जस्तो कहाँ थियो र बाबु, हरेक कुराको समय हुन्थ्यो। त्यसरी म त भूत प्रेत पिशाचको समयमा हिँडेको रहेछु बुझिस्। मेरै आरपार भएर गएको उही भूत प्रेत पिशाचहरू मेरो सातो लिन तिनीहरू वरपर बसेका थिए। म निडर नभएको भए त सातो लिएरै जान्थे, अनि म त जिउँदो लास भएर फर्किने थिएँ होला घर, अनि त केही दिनमा पक्कै मर्थे नै भनी हजुरबुबाले मलाई सुनाउनु भएको थियो। तर उहाँको निडरपन र हातको हँसियाले बाँचेको भनी हजुरबुबाले मलाई अझै पनि फलामे धातु तकिया मुनि राखी सुत्ने गर है भनिरहनुहुन्छ। र यो घटना सुनाउनु हुँदा म आफैलाई डर लागेको थियो। हजुरबुबाकै वरपर प्रेत आत्मा त्यसरी उभि हजुरबुबालाई हेरिरहेका र पनि हजुरबुबा नडराई मन थामेर त्यसरी उभिरही आफ्नो कामकाज सकी नदेखेको झैँ गरी जानुभएको। म भएको भए डरले त्यहीँ कापी ढल्ने थिएँ होला वा भाग्ने थिएँ होला, अनि त तिनीहरूको शिकार हुन्थे नै होला। सोच्दा नै डर लाग्ने घटना थियो यो मेरो हजुरबुबासँग घटेको।